अहिले बजारमा एकैपटक 4 कम्पनीका हकप्रद खुलेका छन् भने एक कम्पनीको हकप्रद भोलि अर्थात् भाद्र 18बाट खुला हुँदैछ। अहिले Arun Kaveri Power Limited, Synergy Power Development Limited, Api Power Company Limited र मल्टिपर्पस फाइनेन्स लिमिटेडको हकप्रद खुल्ला रहेको छ। त्यस्तै भाद्र 18देखि अप्पर तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेडको हकप्रद पनि खुल्दैछ। यी हकप्रदको विस्तृत जानकारी। Arun Kaveri Power Company Limited. Arun Kaveri Power Company लिमिटेडको हकप्रद सेयर भदौ 11देखि खुला रहेको छ। कम्पनीले आफ्नो चुक्ता पुँजीको 100% अर्थात् 100% हकप्रद सेयर निष्कासन जारी गर्ने स्वीकृति नेपाल धितोपत्र बोर्डबाट प्राप्त गरेको थियो। जसअनुसार कम्पनीले 1,85,52,10,500 रुपियाँ बराबरको 1,85,52,105 कित्ता हकप्रद सेयर निष्कासन गरेको छ। कम्पनीले हकप्रद सेयर निष्कासन गर्ने प्रयोजनका लागि असार 25 गते बुक क्लोज गरेको थियो। त्यसैले असार 24 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने सेयर धनीहरूले मात्रै हकप्रद सेयर भर्न पाउनेछन्। भदौ 8 गतेदेखि निष्कासन गरिएको हकप्रद सेयरमा भदौ 31 गतेसम्म आवेदन दिन पाइनेछ। कम्पनीको हकप्रदको बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेडले गर्दैछ। हकप्रद सेयर निष्कासनबाट सङ्कलन भएको रकममा 65 करोड 52 लाख रुपियाँ कावेली B1 जलविद्युत आयोजना निर्माणका लागि बैंकबाट लिएको दीर्घकालीन ऋण आंशिक तिर्न र 120 करोड रुपियाँ कावेली इनर्जी लिमिटेडले निर्माण गरिरहेको कावेली ए जलविद्युत आयोजनामा लगानी गर्ने जानकारी दिएको छ। Multipurpose finance limited. Multipurpose finance लिमिटेडले भदौ 10 गतेदेखि 35%को हकप्रद सेयर निष्कासन खुला गरेको छ। अर्थात् फाइनान्सको 100 किता सेयर भएका लगानीकर्ताले 35 किता सेयरका लागि आवेदन दिन पाउनेछन्। फाइनान्सको अहिलेको चुक्ता पुँजी 45 करोड 20 लाख रुपियाँ रहेको छ। 35%ले उठ्ने 15 करोड 82 लाख रुपियाँ बाँडफाँड पश्चात फाइनान्सको चुक्ता पुँजी 61 करोड 2 लाख रुपियाँ पुग्नेछ। जसअनुसार कम्पनीले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 15,82,000 किता हकप्रद सेयर निष्कासन गर्ने भएको हो। यो कम्पनीले हकप्रद सेयर निष्कासन गर्ने प्रयोजनका लागि साउन 12 गते बुक क्लोज गरेको थियो। त्यसैले साउन 11 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने सेयर धनीहरूले मात्रै हकप्रद सेयर भर्न पाउनेछन्। भदौ 10 गतेबाट निष्कासन गरिने उक्त हकप्रद सेयरमा भदौ 31 गतेसम्म आवेदन दिन पाइनेछ। यस हकप्रद सेयरलाई credit rating agency Infomerics credit rating नेपालले IRN single B issuer rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले हकप्रद सेयर निष्कासन गर्ने प्रयोजनका लागि निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटललाई नियुक्त गरेको छ। Synergy Power Development Limited. Synergy Power Development लिमिटेडले साउन 25 गतेदेखि हकप्रद सेयर निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 50% हकप्रद सेयर जारी गरेको हो। हाल कम्पनीको चुक्ता पुँजी 80 करोड 65 लाख 75 हजार रुपियाँ रहेको छ। हकप्रद निष्कासन तथा बाँडफाँड पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 20 करोड 98 लाख 62 हजार 500 रुपियाँ पुग्नेछ। कम्पनीले 40 करोड 32 लाख 87 हजार 500 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 40,32,875 किता हकप्रद सेयर निष्कासन गरेको हो। कम्पनीले साउन 12 गते बुक क्लोज गरेको थियो। जसअनुसार साउन 11 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेका सेयरधनीहरूले मात्र यस कम्पनीको हकप्रदमा आवेदन दिन सक्नेछन्। कम्पनीको हकप्रद सेयर साउन 25 देखि भदौ 13 गतेसम्म आवेदन दिन खुल्ला रहनेछ। यस हकप्रदको बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ। हकप्रद निष्कासनलाई इक्रा नेपालले ICRA NP issuer rating BB+ प्रदान गरेको छ। यसले वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले सोलुखुम्बु जिल्लामा निर्माण हुने 22 मेगावाटको मध्ये होङ्गु खोला ए जलविद्युत आयोजना प्रबन्धक कम्पनी एपेक्स मकालु हाइड्रोपावर लिमिटेडमा 40% अर्थात् 44 करोड 26 लाख 86 हजार रुपियाँ स्वपुँजी लगानी गर्ने निर्णय गरेको छ। त्यस्तै हाइड्रोपावरले बागमती प्रदेशको दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका वडा नम्बर 8 र 9 बीच भएर बहने सप्रिङ खोलाबाट 10 मेगावाट क्षमताको जलविद्युत उत्पादन गर्ने उद्देश्य अनुरूप 2069 माघ 3 गतेदेखि विद्युतको व्यापारिक उत्पादन गरिरहेको छ। Api Power Company Limited.
अपी पावर कम्पनी लिमिटेडले चौथो पटक हकप्रद निष्कासन गरेको छ। यसपटक अपीले 40% हकप्रद सेयर निष्कासन गरेको हो। हकप्रद सेयर निष्कासन साउन 31 गतेबाट कम्पनीले 1 बराबर 0.40 को अनुपातमा प्रति सेयर 100 रुपियाँका दरले 1 अर्ब 65 करोड 33 लाख 13,700 रुपियाँ बराबरको 1 करोड 65 लाख 33,137 किता हकप्रद सेयर निष्कासन गरेको हो। यसअघि अपीले 1 बराबर 0.47, 1 बराबर 0.29 र 1 बराबर 0.39 हकप्रद सेयर निष्कासन गरिसकेको छ। कम्पनीले हाल सञ्चालन गरी विद्युत उत्पादन गरिरहेको आयोजनाहरूको ऋणमोचन गर्न हकप्रद सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले हाल 8.5 मेगावाटको गौगढ जलविद्युत आयोजना, 8 मेगावाटको अप्पर नौगढ जलविद्युत आयोजना, 4 मेगावाटको चन्द्रनिगाहपुर सौर्य विद्युत आयोजना र 1-1 मेगावाटको ढल्केबर सौर्य विद्युत आयोजना र सिमरा सौर्य विद्युत आयोजना सञ्चालन गरिरहेको छ। यी आयोजना सञ्चालन गर्न कम्पनीले कुल 1 अर्ब 68 करोड 55 लाख 74,065 रुपियाँ 43 पैसा ऋण लिएको छ। कम्पनीले निर्माण गरेको 40 मेगावाटको माथिल्लो चमेलिया जलविद्युत आयोजनाबाट सम्पूर्ण परीक्षण पुरा भई उत्पादन सुरु गरेको छ। कम्पनीले हकप्रद सेयर निष्कासन गर्ने प्रयोजनका लागि असार 22 गते बुक क्लोज गरेको थियो। त्यसैले असार 21 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने सेयरधनीहरूले मात्रै हकप्रद सेयर भर्न पाउनेछन्। साउन 31 गते बुधबारबाट निष्कासन गरिएको उक्त हकप्रद सेयरमा भदौ 19 गतेसम्म आवेदन दिन पाइनेछ। यस हकप्रद सेयरलाई क्रेडिट रेटिङ एजेन्सी केयर नेपालले केयर NP double plus rating प्रदान गरेको छ। यसले वित्तीय दायित्व पूरा गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले हकप्रद सेयर निष्कासन गर्ने प्रयोजनका लागि निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। Upper Tamakoshi hydropower company limited. Upper Tamakoshi hydropower company लिमिटेडको हकप्रद सेयर भदौ 18 गतेदेखि खुल्ला हुने भएको छ। कम्पनीले 100% हकप्रद सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले 1 बराबर 1 को अनुपातमा प्रति सेयर 100 रुपियाँका दरले 10 अर्ब 59 करोड रुपियाँ बराबरको 10 करोड 59 लाख किता हकप्रद सेयर निष्कासन गर्ने भएको हो। कम्पनीले हकप्रद सेयर निष्कासन गर्ने प्रयोजनका लागि साउन 26 गते बुक क्लोज गरेको थियो। त्यसैले साउन 25 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने सेयरधनीहरूले मात्रै हकप्रद सेयर भर्न पाउनेछन्। भदौ 18 गतेदेखि निष्कासन गरिने उक्त हकप्रद सेयरमा असोज 7 गतेसम्म आवेदन दिन पाइनेछ। कम्पनीले हकप्रद सेयर निष्कासन गर्ने प्रयोजनका लागि निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेड र नागरिक लगानी कोषलाई नियुक्त गरेको छ। त्यस्तै बजारबाट 4 अर्ब रुपैयाँ यी 5वटा कम्पनीबाट मात्र उठाइँदैछ।
Insurance partner National Life Insurance, सुरक्षित भविष्य तथा निश्चिन्तको लागि। Supported by O2 Studio and Production House, Kapurdhara, Kathmandu. Audio तथा भिडियो सम्बन्धी सम्पूर्ण कार्यको लागि contact 9849133667. Educational partner Emperor Education Network,